आप जितना सुंदर तो नहीं है ये, लेकिन ले लीजिए ना।
Friendship Day. Thank you. Happy Friendship Day.
अब है। So guys. So hello and नमस्कार everyone, welcome back to our channel Prativax. मुस्कानको नयाँ ज्याकेट झरेको छ। सो हामी चाहिँ अब जाँदैछौँ, आज नै जाँदैछौँ हामी दार्जिलिङ। तर फर्स्टमा दार्जिलिङ जानुभन्दा अगाडि हामी यहाँबाट जाँदैछौँ दार्जिलिङ मोड, होइन त भाउजू? सो हामी चाहिँ यहाँबाट तिनजना मात्रै जाँदैछौँ, किनभने जोरेम चाहिँ गएको छ आफ्नो घर रेडी हुन र हामी यहीँबाट जानु लाग्छौँ। अटोवाला भैयाको दामी गीत सुन्दै। सो आज के के हुन्छ भनेर देखाउने छु नै, देखाउने नै छु। त्यही भएर let's go guys. हेर्नुहोस्, यस्तो हुन्छ रहेछ। गाइज, हामी चाहिँ गाडी चढिसकेको छौँ अनि खाँदैछौँ चिप्स र म चाहिँ खाँदैछु स्लाइस, किनभने म पनि क्याट्रिना कैफको ठुलो फ्यान हो नि त। र यो चाहिँ मात्र कति रे यहाँ? 10 रुपियाँ। 10 रुपियाँ। 10 रुपियाँमा हेर्नुहोस्, मैले यो सबै चिप्स ल्याएँ, दुईटा पानी ल्याएँ, तर 180 मात्रै।
उता भए कति पर्छ?
50, 100, 200, 300-400 पर्थ्यो होला।
नारियल, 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 नारियल।
त्यही हो गाइजहरू, अब यहाँबाट हामी जब यहाँ मान्छे प्याक हुन्छ अनि हामी दार्जिलिङ जान्छौँ, अनि त्यसपछि तपाईँहरूलाई भन्छु के कसो छ भनेर है त। अभी खाया है भाइ? नहीं खाना।
नारियल, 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 नारियल।
मेरो इङ्ग्लिस कति राम्रो भइरहेछ। ए, इङ्ग्लिस रे, हिन्दी गाइजहरू। गाइज, तपाईँहरू यदि सिलगढी फर्स्ट टाइम आउनुभएको छ भने यहाँ दार्जिलिङ मोडमा चाहिँ यसरी गाडीहरू पाउँदो रहेछ। अनि इचको चाहिँ 250 लिँदो रहेछ है दार्जिलिङ जानलाई। यसो इन्फर्म दिइरहेको हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यदि गाइज, भर्खर एकजना दिदीले मलाई कोट्याउनु भयो, पैसा माग्नुभयो, त्यो कुराको मलाई केही दुःख छैन, तर उहाँले मलाई राजकुमारी, राजकुमारी भन्दै पैसा माग्नुभयो है। फेरि त्यो उहाँको उयोमा हाँसेको होइन, तर त्यो बोलाउनेमा क्या ठक्कै यसरी हिँडिरहेको छु, राजकुमारी, राजकुमारी, ओ राजकुमारी भन्ने। हेट। यत्तिको यत्तिको उयोले त मलाई कसैले, हुन त म राजकुमारी त होइन नि त, मेरो नाम सुन्नु न यार, होइन राजा ओ राजा भनेको भए त म फटक्क फर्केर अरे आन्टीजी लु बस्नुहोस् न खाउँ भनिहाल्थेँ होइन। तर यत्तिको बिचरा मायाले त बोला पनि छैन कसैले राजकुमारी भने पनि। सो अब यहाँबाट हामी जान्छौँ है त। हामी चाहिँ आधी बाटो हिँड्यो। सो सरी, मैले खिच्न पाइनँ किनभने म सुतिरहेको थिएँ नि त गाडीमा है। म सुतिरहेको थिएँ नि। हामी चारजना चाहिँ खाजा खाँदैछौँ।
आज चाहिँ हामी दुईजना ट्विनिङ गरेछु। आज चाहिँ हामी दुईजना ट्विनिङ गरेछु। अगाडिकोले चाहिँ मफलर ट्विनिङ गरेछ।
सो हामी चाहिँ अब यहाँ हामीले चाहिँ चाउमिन अर्डर गरेको छ, हामी यहाँ खान्छौँ। म भन्छु तपाईँहरूलाई कस्तो छ भनेर, होइन? कस्तो छ भनेर भन्छु म।
के हुन्छ भनेर।
के हुन्छ भनेर। सो त्यही हो होइन, जेल 50 रुपियाँको किनेर लगाएको नि त, तर एकपट्टि मात्रै बसेको टाटे पाङ्ने भइरहेछ।
मेरो थियो त अन्त स्टुडियोमा जेल।
पानीले यस्तो गरेर अनि उहाँको घरमा पो गएर नुहाएको थियो नि त। सो हल्ला सुनिरह होला, तर मेरो कुरालाई फोकस गर्नु गाइजहरू। मेरो चाहिँ अघि कपाल उडिरहेको थियो नुहाएर, म फेरि एकदमै नुहाइहाल्छु क्या। तपाईँ नुहाउनु भयो?
म नुहाएँ नि अन्त त।
जे भए गाइस, नुहाएँ होइन, अनि नुहाएर कपाल सपाल टक्क जेल हानेर गएँ। अब हामी आधी बाटो, अब यहाँबाट कति लाग्छ?
अब यहाँबाट 1 घन्टा।
हामी यहाँबाट 1 घन्टा मात्रै लाग्छ दार्जिलिङ पुग्न। अब चाहिँ हामी गीत गाउँदै जान्छु। कोही कोहीहरू त कस्तो बोरिङ भएको भाइ गाडीमा, म एक्लै गीत गाइरहेको थिएँ। हँ?
यसरी यसरी यहाँ गाइस, यसरी प्रतिभा चाहिँ यसरी यस्तो गर्दाखेरि टाउकै नहल्लेको।
होइन, मेरो यो त एउटा मेरो ट्यालेन्ट हो क्या, अनेस्ट भन्नुपर्दा। दामी आएछ है। अब चाहिँ बल्ल मुड अन हुने भयो है सबैको। दामी दिएछ, कस्तो रहेछ?
अघि मैले सोद्धा चाहिँ फेरि
फ्यान मोमेन्ट है गाइजहरू, फ्यान। ए।
हामीले चाहिँ सबै सक्यो है त। मैले पनि खाइसकेँ। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ, तर थाहा छैन कहिले हिँड्छौँ। अब हिँड्छौँ। धेरै खायो हुन नि, यत्रो ठाउँमै खतरा खायो। हामी यहाँबाट फेरि हिँड्यो, भ्यू हेर्नुहोस्। हामी आइपुग्यो खरसाङ पारेर ठक्क सुतेर बेला बेला दार्जिलिङ आइपुग्यो गाइस। फाइनली दार्जिलिङ आइपुग्यो। ओ गाइस, अनि 2 घन्टामा आउँछ भनेर के हो त्यस्तो?
2 घन्टै लाग्छ नि खासमा चाहिँ।
This is not my behavior, this is behavior.
के अरे?
सो फाइनली आइपुग्यो। म त लास्टै सुतेँ। अब सामानहरू झिक्नु पर्छ। हामी चाहिँ अहिले हिँड्दैछौँ। अनिसा नाना हुनुहुन्छ यता। यता छ हाम्रो रेनफल ब्रो। नाम चाहिँ साह्रै युनिक छ, म जस्तै। के हो तपाईँको मिनिङ चाहिँ साँच्ची जोरेम?
के हो?
के हो? तपाईँलाई त सबले नेपालमा छोरेम भन्छ।
अँ, सबले छोरेम भन्छ हौ मेरो नाम।
जोरेम।
तपाईँहरूले म भनिदिन्छु है, मेरो नाम चाहिँ छोरेम होइन, मेरो नाम चाहिँ जोरेम हो है।
होस्, तपाईँले भने पनि मान्दैन नेपालीहरूले, छोरेमै हो भने। यो गाडीले चाहिँ भर्खर प्याक गरेको छ हामीलाई।
डन स्क्वेयर के भन्छ, डन स्क्वेयरै भन्छ होइन त्यसलाई?
म पनि डन, तिमी पनि डन, म पनि डन। आजको
आज हेर्नु न, इन्डियाको डन र नेपालको डन मिलेर यहाँ ठुलो मिटिङ भइरहेछ हाम्रो रोडको छेउमा। त्यो पनि अब हामी देश बनाउँछौँ, चिन्ता नगर्नु तपाईँहरू।
Vote for me.
Vote for Don Square भन्नु न, के मी पो रे। रेट कस्तो राम्रो राम्रो। हामी कता जाँदैछौँ रे?
हामी चौरस्ताको उकालो। ठुलो त मै हो, ठुलो त मै
ठुलो त मै है। मैले नि अब अनिसा नाना भनिरहेको छु नि है, उहाँ है।
यसो हेर नि त।
के साह्रो हौ, हाँस्न पनि नपाइने साथीहरू।
फेरि हाँस, त्यसरी हाँस त।
अब आउँदैन नि फेरि। दार्जिलिङको मोमो ट्राई गर्दैछु, तर एक पिस टक्क पारेर।
के हो?
मिठै रहेछ, मिठो छ, मिठो। गाइज, इन्डियामा हेर्नु है, इन्डियामा टिकटक ब्यान भएको, यहाँ नेपालीबाट टिकटक बनाउँदै हुनुहुन्छ उहाँहरू चाहिँ। सो हामीले चाहिँ यहाँ खायौँ मोमोसोमो अनि कफी सफी खाएर अब चाहिँ यहाँबाट जान लागेको। भिडभाडै छ तलतिर। दार्जिलिङ जहिले पनि रमाइलो हुन्छ। बस एउटा कुराको के दुःख लाग्छ भन्दाखेरि दार्जिलिङमा धेरै समयको लागि आउन पाउँदैन, त्यही हो मेन दुःख है।
के भएछ अरे?
दार्जिलिङ पहिला नि छिट्टो फर्क्यो नि त, अनि धेरै बेरसम्म चाहिँ बस्नु पाउँदैन, त्यही दुःख लाग्छ भने नि।
ओ, आज बसेँ त अन्त।
पाला हामी एक दिनमै आएर एक दिन फर्किँदै, आज चाहिँ एक दिन बस्छौँ, त्यही अलिकति अर्को पालि आउँदा 2 दिन 3 दिन गर्दै अब वर्षै पछि आउनु पऱ्यो। सो जे भए नि दार्जिलिङमा मेरो मन छ र त्यो मन कता छ भन्दाखेरि खै दार्जिलिङ हाट गर्नु न सिधा, हाट गर्नु।
हाटै छैन त।
ओ यहाँ छ। त्यस्तै है गाइजहरू। ल टिकटक क्विनहरू मात्रै हुनुहुन्थ्यो, अब टिकटक किङ पनि जानुभयो है। हामी यहाँबाट फर्किँदैछौँ टक्क पारेर। आमामामामामा, यत्रो वर्षपछि टिकटक बनाएर कस्तो भयो तपाईँलाई?
होइन, मन त साट्यो भन्ने थाहा छ नि त त्यो बिचमा।
भन्नु न तपाईँलाई है, इन्टरभ्यू लिएर छु।
रमाइलो लाग्यो होइन, तर मेरो टिकटकको पुरानो अकाउन्ट तपाईँले हेर्नुभयो भने चाहिँ पुरा हाँस्नुहुन्छ।
अब हेर्नुपर्छ भाइ, गएर टिकटक हेर्नुपर्छ अब।
एकदम लाज हुन्छ गाइस, नहेर्नुहोस् होला।
हामीले हेरेको उहाँ दुईजनाको, अब हेर्नुपर्छ टिकटक। कुन वाला यो ठिक छ? यो ए, यो वाला यही भयो त नि। यो वाला लिन्छौ, येल्लोवाला?
मलाई त पर्दैन।
कस्तो पर्दैन हौ मेरो प्यारीलाई?
मलाई त्यस्तो फुल, तिमी फुल हुँदाहुँदै किन यस्तो फुल चाहियो?
कुन यो? कुन? ल भन्नु न कुन?
Thank you.
मलाई पर्दैन।
एउटा लिऊ न बाबा।
नलिने
नलिने? ल मेरो बुढीलाई चाहिँ फुल मन पर्दैन। अनिसा नानाले
Happy Friendship Day.
आपको कुन कलर लेना है?
हमको नहीं चाहिए, एक काफी है।
एक ले लो ना।
बास आइरहेछ।
अलि पर्फ्युम
भन्नु न एउटा लिनु न। हो, लिनु न, लिनु। इतना लोभी मत हो ना तुम लोग। भन्नु न कुन लिने एउटा, कुन?
भयो बाबा, दुईटा ठिकै छ।
तुम नहीं लोगे?
तपाईँ त पिङ्कै लभर रहेछ।
तिमी नलिने? हँ? तिमी नलिने? मेरो फुल जस्ती प्यारी एउटा फुल लिए भइहाल्थ्यो नि। ल।
वाह, वाह, वाह,
ये बिना। देखो न, देखो। Guys, अब म मेरो बहिनीका बिजनेस फ्लावर लेंगे, फ्लावर? एक ही तो है, एक ले लीजिए ना। अपने हाथ से बनाए, यही हाथ से बनाए हैं। हाँ, नहीं, यही हाथ से बनाए, दो ही हाथ है ना मेरा।
म थपिदिन्छु, थपिदिन्छु कि त्यहाँ।
अन्त कुन चाहिँ हातले? बाफ्रे मत कीजिए, आपने कितना मेहनत किया है।
फुल भी आप जैसे है।
अर्कोले थपिदिएको।
ड्राई हुआ है ना?
दो है।
आप भी लेंगे? खुद का हाथ से बनाए, ले लीजिए ना। 150 का है। बहुत मेहनत, ऐसे मत, ऐसे मत। Thank you. मेरा छोटी बहन है इधर, बहुत काम करते हैं ये भी। एक्सचेंज कर दो तो एक का। कोई बात नहीं, 150 का है, ले लीजिए ना। आप जितना सुंदर तो नहीं है ये, लेकिन ले लीजिए ना। आप सब सुंदर है ना इसीलिए। लेकिन मैंने
इसका टॉप भी नहीं।
पढ़ना है, स्टूडेंट है, अब कॉलेज का फी इधर से ही निकलता है ना,
सब कहाँ है?
सब घर में ही छूट गया शायद। एक ले लीजिए ना। लेंगे?
স্যারকে দাও, স্যারকে।
स्कूल का फी है ना, अगर ले लेते तो कितना आपका होता। भयो, रिटर्न दियो बहिनीले? दियो बहिनी? ल। ल, और भेज दो।
वाह, क्या काम किया है तुमने। I am very proud of you.
Very proud of you, very proud.
अगर यूट्यूब नहीं चला तो इसको भी अब ऐसे ही बिजनेस में साला खड़ा करूँगा। ल, thank you.
तो गाइस,
इधर से, इधर से, इधर से। ल। सो अब हामी यहाँबाट जान्छौँ होइन है। सो गाइस, दार्जिलिङमा यसरी कपाल जानुपर्छ है, ठक्क पारेर। कति राम्रो भ्यू छ है। Welcome.
छर्किनुपर्छ।
गन्ध चाहिँ यतातिर दियो, पठाइदिन्छु कि।
मुस्कानले दिन्थ्यो।
किन पातिस क्या हो?
होइन, कुनै।
त्यसो भए चाहिँ सो दामी रहेछ है भ्यू चाहिँ। यहाँबाट जाँदैछौँ हामी। त्यहाँ यहाँ चिकन पपकर्न खान आँटिरहेको छौँ। गाइस, हामी चाहिँ चिकन पपकर्न खान। के हो, हाम्रो गुलाबको कदरै छैन त। नाना? ठिक छ, ठिक छ, ढोग्नु भयो, माफ गरिदिएँ है।
तो गाइस, अभी हम लोग चिकन खाने के लिए आए हैं, पर हम नहीं खाएंगे, ये लोग खाएंगे।
चिकन पपकर्न खाएंगे, फिर जाएंगे।
ल गाइस, Meeting you.
ढोक दे।
What do you mean?
हड्डीमा जाँदैछ फिल त।
फिलहरू।
होइन, यहाँ के हालेर देख्थ्यो भने त हातबाट उम्केको उम्केको छ त।
तपाईँ नजान्ने भनेर ल जाउँ न। हल्का हातमा उयो आएपछि भइहाल्छ।
फ्राई मात्रै खाएको?
10मा कति चिसो भइरहेछ तपाईँलाई?
10मा 9।
9? आम्मा। तपाईँलाई 10मा कति चिसो भइरहेछ? गाइज, तपाईँलाई 10मा कति चिसो भइरहेछ?
10?
10मा 10?
10 नम्बरमा
ए 10मा भनेको 15।
तपाईँलाई?
10मा 9।
9। तपाईँलाई? 5।
2।
मलाई
-0 होला।
फोटो खिच्नुहुन्छ अरे।
नबिने।
यिनीहरू त भित्री ब्ल्याङ्केट।
हाम्रो चिकन पपकर्न आयो, कस्तो रहेछ? एउटा खाइ पनि सक्नुभयो, सानो पनि खाइदिए त एउटा हेरौँ। कस्तो रहेछ? मिठो? इन्डियादेखि चिकन पपकर्नै पपकर्न खायो।
कहिले खायो? हिजोको त पपकर्न होइन त।
हो।
कस्तो रहेछ भाउजू?
हिजोको पकौडा हो।
ए हो, कस्तो रहेछ? सो हाम्रो चाहिँ अब हामी यहाँ चिकन पपकर्न खान्छु अनि हामी जान्छु, कता जान्छु भनेर देखाउँछु, के गर्छु भनेर पनि देखाउँछु, किनभने मेरो आँखा हो नि त तपाईँहरू, ए होइन तपाईँहरूको आँखा हो नि त। म यहाँ इन्डिया कस्तो छ भनेर मेरो पोइन्ट अफ भ्यूबाट देखाउँछु, तपाईँहरू हेर्नुहोस् त्यही हिसाबले। कस्तो लाग्यो नाना? हो ल है, कसैले
गाइस मैले चाहिँ खाएको छुइनँ, म चाहिँ सुपारी चपाउँछु।
ए अन्त साँच्चीलाई सुँग्नु दिनु न, सुँग्दा हुन्छ?
सुन्दैन।
ल अबै
पाप लाग्ने नि चिकनलाई त्यसो गर्यो भने।
पाप लागोस् चिकनलाई त्यस्तो गऱ्यो भने होइन, चिकन मारेर खानुहुन्न।
उसको बलिदानलाई अप्रिसिएट गर्नु पऱ्यो नि गाइज होइन हामीले।
अन्डा त खानुहुन्छ त। तपाईँले झन् त्यस्तो ट्याप सकाएर
एक्सप्लोर एभ्री
चिकन ललिपप खाँदैछौँ। प्यारी प्यारी भाउजूले खुवाइराख्नु भएको छ अघिदेखिको।
अनि तिमी चाहिँ किन भ्लग गरेको मैले गर्दा गर्दै फेरि?
किनभने तिम्रो लाइटै बलेको थिएन त्यही भएर।
डर लाग्छ त भन्छु त।
अनि होइन हाम्रो हो।
Thank you.
so आइसकेको छ।
दामी आयो है। हो खै म देखाइदिन्छु।
Thank you न।
अब चाहिँ क्लियर देखियो। खानुहोस् न अनिसा नाना,
नाना तपाईँ पिरो के खान्छ? प्याज।
ल ट्राई गर्नु त।
ऊ पक्र अरे।
यो पिरो भएको नाना तपाईँको।
चाह त
तिमी मेयोनेज खान्छौ, सस खान्छौ कि पिरो खान्छौ?
म त पिरो सक्दिनँ नि।
अन्त त्यो के खान्छौ? मेयो खान्छौ? म घर पुगेको छुइनँ हौ।
कस्तो कस्तो मिठो,
कस्तो कस्तो मिठो भनेको चाहिँ कस्तो हो?
अर्कै अर्कै खालको मिठो क्या। कस्तो रहेछ सानो?
डिफ्रेन्ट।
कस्तो लाग्यो?
मिठो कि नमिठो?
Be honest. ठिकठाक लाग्यो अरे, ठिकठाक, ठिक्क ठक्क। कहिले म हटाइदिन्छु त्यो अर्को, म हटाइदिन्छु, खाऊ। कस्तो लाग्यो गाइज?
यता भिडियो गर न कस्तो हो।
ए ल सरी सरी, ल है।
पछि त चेयर्स गर्ने परेको।
रेणुलाई चाहिँ खै
एउटा
भन्यो।
यता हेरेर खानु न भाउजू, कस्तो लजाउनु भएको हो। कस्तो छ? मिठो छ?
धन्यवाद जसलाई भनेको।
Thank you, thank you, thank you.
के खान्छ?
म त नखाने बाबा।
बिग फ्यान बिग फन भनेको सुनेनौ गाडीबाट?
यहाँ दोकानको पो बिग फ्यान भनेको त तिम्रो भनेको होइन न।
मैले नि दोकानकै तर्फबाट thank you भनिदिएको क्या, उहाँ बिजी हुनुहुन्थ्यो नि त। अब मेरो सानोले चाहिँ नयाँ कुरा ट्राई गर्दैछ, तर स्प्रिङ रोल त काठमाडौँमा नि थियो है, तर उसले याद नगरे रहेछ होइन त नाना? के लाग्छ तपाईँलाई, काठमाडौँमा स्प्रिङ रोल पाउँदैन होला?
हो पाउँछ।
त्यसमा त प्रिङ रोल पनि पाउँछ हाम्रोमा त।
के हुन्छ त्यसमा चाहिँ?
प्रिङ्गल्स। मजाक गरिदिएको साथीहरू। सो यो हो हाम्रो के हो रे यो Spring roll.
स्प्रिङ रोल।
त्यसरी नहेर्न, खुसी भएर पो हेर्नुपर्छ खानालाई त। अब हो खाना तर्सिन्छ, खा खा छोडिदियो।
अन्त
कस्तो रहेछ भन्न?
ठिकै छ, जिस्केको साथीहरू।
हो यहाँ चाहिँ यस्तो रातो रातो रहेछ, देख्नुभयो नि गाइज, त्यहाँ बाटोमा चाहिँ कसले पान थुकेको रहेछ, तर मलाई लाग्यो कि त्यो रगत हो, प्र्याङ्क भएको छ। यहाँ मलाई यस्तो झुकाउन नहुने थियो, म जस्तो सोझो कमलो मन भएको ला कसलाई के भयो भनेको त पान थुक्ने हो यस्तो।
मेरो मन कति टुक्रे होला भन्नु तपाईँहरू आफै। यसरी पान नथुकिदिनु न। अब नेपालीहरू आउँदाखेरि त यस्तै बुझ्छ। म त कसको ला रगत भनेको, यस्तो प्र्याङ्क नहानिदिनु न रोडैमा यार। यति भन्दै अब हामी चाहिँ यहाँबाट स्ट्रिट फुड खाएर हामी लागिरहेछौँ।
घर
यस, घर भनेकै हो हाम्रो होम। हाम्रो त होइन तर पनि होम त हो नि कसैको, होइन? त्यही भन्दै यहाँबाट अब हामी गाडी चोट्छौँ होइन। ल गाइस, आज चाहिँ बेलुका पनि भयो। अब हामी यहाँ आएको छौँ, देख्नु भएको छ नि क्लियरली मलाई। सो हामी चाहिँ यहाँ रेनफलकोमा आएको छौँ अनि अब हामी यहीँ बस्छौँ, नाइट आउट गर्छौँ, ह्याङ आउट गर्छौँ अनि गफसप गर्छौँ दुःख सुखका। र बाहिर कुकुरहरू लास्टै भुकेको छ, सायद उनीहरूले पनि मलाई चिन्यो होला नि त होइन, भन्यो होला कि वा प्रतिभा भन्यो होला। सो गाइज, हामी चाहिँ खाँदैछौँ। यो विङ्सको कलर हेर्नु क्या, कलर यस्तो बबाल छ, घरमै बनाउनु भएको है रेनफलले।
रेनफल दादा,
रेनफल साथीले, मैले साथीले भनेको, उहाँको यो खाना देखेर मलाई फेरि फेरि दार्जिलिङ आउन मन लागेको छ। के आउँ त म? हँ? हो, विङ्स खानालाई यस्तो मिठो देखिरहेछ। कस्तो छ गाइज खाना? कस्तरी खाना खानु कस्तो मिठो छ है। म नि विङ्स खाएर तपाईँहरूलाई भन्छु कस्तो छ, बबाल छ। पिरो पिरो भएछ, मलाई एकदम पिरो खानु मनपर्छ क्या, त्यही भएर। गाइज, ग्रेसी भाउजूले खानै थप्नुभयो भने चाहिँ कति मिठो भयो होला भन्नुहोस्।
Bye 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 bye. म त बेसी खान्छु।